ल साथीहरू, हामी चाहिँ ओह्रालो झर्दैछौँ है। यसरी हाम्रो बाटो चाहिँ यस्तो छ, हाम्रो हालत यस्तो छ। साथीहरू जाँदैछौँ, बाटोको हालत हेर्नु नि, यहाँ यस्तो छ है, खुट्टा कामेर हिँड्नु नि गाह्रो भइरहेछ साथी। अब खुट्टा त खाल्टोतिर पस्नु खोजिन्छ, के भएको? अमिलो कि गुलियो? अमिलो छ नि फेरि। साथीहरू, खुट्टालाई अब त जुत्ता नि गरौँ न गरौँ लाग्न थालिसक्यो। खुट्टै चल्नु मान्दैन। 12:30 बजीदेखि हिँडेको साथीहरू। यो माथिको डाँडा पुग्नुपर्ने साथीहरू, हेर्नुहोस् त। हो, माथि निस्किनु पर्ने कहिले। साथीहरू, उखुको लौरोको सहाराले आजको दिनभरिको यात्रा हुँदैछ साथीहरू। उकालोले चाहिँ आज नकर न है, यहाँ बल नभएको बेला यसरी पानी आउँदो रहेछ साथीहरू। हेलो हेलो साथीहरू, नमस्ते अनि जय मसीह। म शशिकला राई, शशिकला राई युट्युब च्यानलमा म तपाईँहरूलाई स्वागत गर्दछु। अनि साथीहरू, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि साथीहरू, म पनि यहाँ सन्चै छु। अनि साथीहरू, आज पनि फेरि नयाँ भिडियोको साथमा आएको छु है म चाहिँ। अनि साथीहरू, आजको भिडियो चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ हामी चाहिँ यात्रामा छौँ है साथीहरू। अनि हामी चाहिँ आज हिँड्दैछौँ बाटोमा। अनि साथीहरू, आजको यात्रा कस्तो रहन्छ हेर्दै रहनु होला है त। ल साथीहरू, हामी चाहिँ ओह्रालो झर्दैछौँ है। यसरी हाम्रो बाटो चाहिँ यस्तो छ, हाम्रो हालत यस्तो छ। साथीहरू जाँदैछौँ, बाटोको हालत हेर्नु नि, यहाँ यस्तो छ है, खुट्टा कामेर हिँड्नु नि गाह्रो भइरहेछ साथीहरू। पहिले बरु राम्रो थियो, अहिले चाहिँ बाटो राम्रो रहेनछ है, हिँड्ने बाटो चाहिँ। यसरी रोडको बाटो छ यसरी, अब यहाँ गाडी चल्दैन, के गर्नु साथीहरू, हिँड्नै पर्छ। यहाँ हेर्नुहोस् त, बर यति धेरै फलेको छ हो साथीहरू, म त छक्कै परेँ। ल हेर्नुहोस् त है, कति धेरै फलेको हेर्नु न। आमामामा, कति ठुलो झ्याङ छ साथीहरू, कति धेरै फलेको, टन्नै फलेको रहेछ साथीहरू। ल हेर्नुहोस् त, हाम्रो हालत यस्तो छ, यसरी जाँदैछौँ साथीहरू। आमामामा, मेरो त खुट्टै कामिसक्यो है साथीहरू। ओ हिँड्नु बाटो नराम्रो भएर चाहिँ होइन कि साथीहरू, पुरा ओह्रालो छ नि त, अनि खुड्केलै खुड्केलो, अनि बानी थुप्रो वर्ष भयो साथीहरू यो ओह्रालो नहिँडेको यसरी। अनि त्यही भएर कस्तो घुँडा नै कस्तो लुलो हुँदो रहेछ साथीहरू। ल साथीहरू हेर्नुहोस् त, यस्तो छ, एउटा हातमा उखुको लौडा टेकेको छौँ, अनि हात पनि खाली छैन, गला पनि खाली छैन साथीहरू, अनि पछाडि पनि खाली छैन। अनि रोडको बाटो चाहिँ छ है साथीहरू, तर अब यसरी रोड बाटो भए पनि रोड चाहिँ के भन्छ, गाडी चाहिँ चल्दैन साथीहरू। यतैबाट झरौँ, गाडी चाहिँ चल्दैन साथीहरू। यी अब रिजर्भहरू गऱ्यो भने मात्रै हो, अनि कि त बजारको दिनहरू पर्नु पऱ्यो होइन साथीहरू, अनि अलिक पाइन्छ, नभए चाहिँ नपाइँदो रहेछ साथीहरू। हामी चाहिँ यता झर्दैछौँ है, उता रोडको बाटो छोडेर धेरै घुम्ती हुन्छ अनि टाइम लाग्छ। अनि हामी चाहिँ पहिलेकै पुरानो सर्टकट बाटो झर्दैछौँ साथीहरू। पुरा उयो पारी हुँदै जानुपर्ने साथीहरू हामी चाहिँ। अब खुट्टा त खाल्टोतिर पस्नु खोजिन्छ, के भएको? हेलो हेलो साथीहरू, हामी चाहिँ हिँड्दैछौँ है ओह्रालोमा, यी खुट्टा काम्दैछ, यस्तै छ है। ल त पानी खान आउनुहोस् है साथीहरू यता।
ल आयौँ।
अब धमिरो छ त पानी त।
राम्ररी हेर्नु त।
पुग्यो, अझै खानु कि अलिकति। अब हामीले माथितिर पानी पाउँदैनौँ, बोतल पनि खाली छैन, के गर्ने होला। ल भयो म त, कस्तो मिठो पानी।
ल साथीहरू, हामी चाहिँ हिँड्दा हिँड्दै बाटोमा पानी भेट्यौँ के पलाएको, अनि कस्तो खाउँ खाउँ लाग्यो क्या, अनि हामी चाहिँ पानी खाएको साथीहरू। ल साथीहरू, हामी चाहिँ हिँड्दै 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 हेर्नु न यहाँ कति टाइम लागेको हामीलाई त्यहीँ पारीबाट आउनुलाई साथीहरू। 12:30तिर हिँडेको 3 बजिसक्यो। हामी चाहिँ यहाँ आएर रेस्ट गरेर बसिरहेको छौँ साथीहरू। यता तपाईँहरूले बरको रुख देख्नुहुन्छ हो यता, अनि हाम्रो भारीहरू चाहिँ झोलाहरू चाहिँ त्यो भित्तामा छ। अनि हामी चाहिँ यहाँ साथीहरू अब यो के भन्छ जलदबिर छ साथीहरू, यो जलदबिर चाहिँ हामी खानेछौँ, अलिक भारी पनि हल्का बनाउनेछौँ साथीहरू। बल्ल बल्ल आइपुग्यौँ है साथीहरू। रातो र पिरो हुँदै एकदम पसिना आएर लुगा भिजेर ल्यापल्याप भएको छ साथीहरू, चिसो भइराखेको छ। ए यता माथि पारीबाट साथीहरू हामी यता तल उता गएर झरेर त्यहाँबाट हामी चाहिँ यो तल गाउँ हुँदै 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 साथीहरू हामी चाहिँ अहिले चाहिँ यहाँ आइपुगेका छौँ है। ल छिटो छिटो केलाएर खाएर हिँडिहालौँ त, ढिलो भइसक्यो झन् अहिले रात परिसक्यो, जङ्गल पो छ उता त। ल साथीहरू, अब हामी चाहिँ यो जलदबिर खानेछौँ। यसको चाहिँ बोक्रा नि खाँदा मिठो हुन्छ है साथीहरू। ए हुन्छ, पहिले त मिठो हुन्थ्यो है। कस्तो मिठो।
बोक्रा यता
अहिले त झन् छिप्यो नि त।
ए कति उ भएको रहेछ यो। पानी पानी कति धेरै यसको रस।
ल साथीहरू, अब हामी चाहिँ खानेछौँ है। यसरी राखेको छ यो, खाएर हामी छिटो छिटो खाएर जानेछौँ। अमिलो कि गुलियो? अमिलो छ नि फेरि। ल साथीहरू, अहिले अमिलो अमिलो, तर यसको चाहिँ उनी यस्तै हो, जातै यस्तै हो है साथीहरू। कति धेरै झोला आउने कि नि। चिलाउनेको दाना कति धेरै फलेको नि, पुरै चिलाउनु रहेछ हौ। आम्मामा, अहिले पो देखेको म त। कति राम्रो टल्किएको होइन पर रुखमा।
कस्तो मिठो रहेछ।
मिठो छ, बोक्रा छ, गुलियो छ, कस्तो मिठो हामीले बोक्रा पो। कता दाँत लागेको जस्तो अड्किएर। यताको गुलियो यताको तितो, कस्तो कस्तो।
अर्को पनि खोज्छु है।
खाइहालौँ, त्यो पनि हुन्छ। ल साथीहरू हेर्नु न, सिलाउने भन्छ यो रुखलाई चाहिँ। अनि हेर्नु न कति धेरै दानाहरू फलेको के पुरै रुखमा, पात सबै झरेको दाना मात्रै रुखमा। हेर्नु न यो माथितिर सबै यो दानै दाना, यो रुखमा नि सबै दानै दाना, यता सब दाना साथीहरू। रुखमा त दानै दाना मात्रै छ, पातै छैन। हेर्नु न तल तलसम्म छ साथीहरू। हेर्नु न चिलाउनेको दाना के, चिलाउनेको रुख हो नि त यो। आइया आत्था जस्तै भइगयो। ल साथीहरू, हामी चाहिँ यस्तो छ हाम्रो यात्रा साथीहरू, यो तलबाट आएको हामी चाहिँ। ल जाउँ, यस्तरी हिँड्दैछौँ। आजको यात्रा साथीहरू यस्तै छ है। यस्तो छ पछाडि ब्याक साइडमा जङ्गल जङ्गल पनि छ साथीहरू। यस्तै छ। दिदीबहिनी हिँड्दैछौँ लखर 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 त नभनौँ साथीहरू, लखर लखर त हिँड्नु सके पो हिँड्नु। हिँड्दैछौँ साथीहरू, बल गर्दैछौँ। पसिना आएर लुगा पसिनाले भिजेर यस्तो भएको छ, के गर्नु साथीहरू, लुगा फेर्नु पनि नमिल्ने, फेरि एकैछिन भिजिहाल्छ। हिँड्दैछौँ है, हिँड्दैछौँ साथीहरू। आइज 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 आइज।
ल साथीहरू, पारी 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 यस्तो छ है मौसमहरू। यो माथिको डाँडा पुग्नुपर्ने साथीहरू, हेर्नुहोस् त। हो माथि निस्किनु पर्ने, कहिले निस्किने हो साथीहरू? यति धेरै जङ्गल छ यो काटेर। यता आउँदा यस्तै जङ्गल छ साथीहरू है।
माझमा हामी छ।
बिचमा चाहिँ हामी छौँ है साथीहरू। ओह ल हिँडौँ, यस्तो बाटो हिँड्नुपर्ने छ साथीहरू, यता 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 जानुपर्ने छ। यो खुड्केले यति खुड्केले उक्लिने साथीहरू, अब त घुँडा दुखेर हिँड्नु पनि एकदम खुट्टै लुलो भइसक्यो खुट्टालाई साथीहरू। साथीहरू खुट्टालाई अब त जुत्ता नि गरौँ न गरौँ लाग्न थालिसक्यो, खुट्टै चल्नु मान्दैन। 12:30 बजीदेखि हिँडेको साथीहरू, अहिले 4 बजिसक्यो।
पक्कै
साथीहरू हेर्नुहोस् न, यहाँ यो काँडाको दाना हो। यो काँडाको रुखलाई के भन्छ साथीहरू? हेर्नु न, यस्तो राम्रो दानाहरू फलेको रहेछ क्या। यहाँदेखि भुइँभरि हेर्नु न, यता बोट चाहिँ सबै सुक्नु थालिसकेछ कि, दाना चाहिँ हेर्नु न कस्तो राम्रो बिँ जस्तै नि यो त। ल साथीहरू हेर्नुहोस् त, यहाँ लाली गुराँस फुल्ने बेला नि भइसकेको रहेछ है। सुन्दै हुनुहुन्छ तपाईँले, न्याउलीको आवाजसँगै लाली गुराँस ढकमक्क फुलेको रहेछ है साथीहरू। यहाँ हेर्नुहोस् न, यो कति छिटो फुल्ने बेला भइसकेछ। ल हेर्नुहोस् त है, वाउ कति राम्रो छ। चाहिँ यस्तो हेर्नुहोस् है, यहाँ बिचमा चाहिँ यस्तो सानो घर रहेछ साथीहरू। अनि यता चाहिँ वरिपरि उता नि जङ्गल यता नि जङ्गल, सबै जङ्गलै जङ्गल छ है साथीहरू। ल आइज छिटो, कराइरहेको भने रात पर्छ अनि झन् बाटो देखिँदैन अहिले अँधेरोमा। आयो अब रात परेपछि जङ्गल पसेको छौँ, अब बाटो कसरी चिन्ने अब साथीहरू। यता हेर्नुहोस् त है, हाम्रो बाटो कहाँ हो कहाँ हो, जङ्गलभित्र पसेको छ। गाह्रो छ साथीहरू हामीलाई। यी बल्ल बल्ल एउटा एउटा उखु लट्ठी काटेको थियौँ अनि यतिको सजिलो भएको छ साथीहरू। यो जङ्गल आज जङ्गल हिँड्दा हिँड्दा आजको दिन गइसक्यो साथीहरू। अहिले चाहिँ 4:45 हुन लागिसक्यो साथीहरू। यी यस्तो उकालो छ, कसरी चढ्ने साथीहरू यो? आमामा म त लु उकालोले चाहिँ आज
हामी आउँदैछौँ।
नकर न है, यो बल नभएको बेला।
हामी आयौँ।
हैट, खासै मान्छे खासै नहिँदो रहेछ त्यो यो बाटो त। ल हेर्नु साथीहरू, वरिपरि पुरै जङ्गलै जङ्गल छ। र साथीहरू अब चाहिँ म भिडियो बनाउँदिनँ, एकैचोटि माथि डाँडा पुगेपछि बनाउँछु होला, सकिनँ। साथीहरू हेर्नुहोस् न, कति ठुलो ठुलो रुखहरू माथि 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 माथिको कति अग्लो रुखहरू हेर्नु न है। यो कति वर्ष पुरानो रुखहरू होला यिनीहरू सबै। हामी चाहिँ घना जङ्गलभित्र छौँ साथीहरू। अहिले हेर्नुहोस् सबैतिर जङ्गलै जङ्गल छ। 5 बज्नु लागिसक्यो बेलुकाको साथीहरू, हामी यो जङ्गलबाट निस्किन सकेको छैनौँ है। यी हामी जाने बाटो चाहिँ यस्तो छ साथीहरू। हामी चाहिँ अहिले थाकेर उकालै उकालो जङ्गलभित्र साथीहरू, बाटो फन फन सिन्धुलीको टर्निङ जस्तो सर छ अनि हामी चाहिँ अलि यहाँनिर हल्का चौतारो भन्दा पनि ढुङ्गा रहेछ, ठुलो एउटा ढुङ्गा, त्यहाँ चौतारो जस्तो बिसाउने ठाउँमा हाम्रो ब्यागहरू यसरी बिसाएर बसिरहेछौँ है साथीहरू। यहाँ सास फेर्दैछौँ। अब हामी यहाँबाट फेरि जानु छ। हामी चाहिँ अझै पनि धेरै नै छ साथीहरू यो जङ्गलबाट निस्किनुलाई, भर्खर आधी आधी हुन लागेको छ साथीहरू, चाहिँ धेरै छ। ल हेर्नुहोस् त है, त्यो छ है ढुङ्गा, हाम्रो गाउँघरतिर ढुङ्गा चाहिँ यस्तो खालको हुन्छ साथीहरू। यी अब जाउँ अब जाउँ है सुनाउँदै, अब जाउँ है सुनाउँदै, गाउँ सहर गाउँ सहर वरिपरि हो, गाउँ सहर गाउँ सहर वरिपरि। ल साथीहरू, हामी चाहिँ के गर्नु साथी, हिँड्नु सकिँदैन। अनि ए गीत गाउँदै गीत गाउँदै हिँडेको साथीहरू।
यतातिर
यतातिर कति घाँस काट्दो रहेछ नि। आमामा, ए चिप्ल्यो भने घुँडा खुस्किन्छ है। पानी पलाउँदो रहेछ यहाँ चाहिँ, सिमसार रहेछ।
खोला पनि सुकेको यो, अनि बर्खामा चाहिँ ठुलो आउँछ होला है यहाँ त।
पानी चाहिँ खानुहुन्थ्यो, तर यो चाहिँ पलाएको पानी रहेछ हौ। यो खोलाको पानी चाहिँ यस्तो सुकेर केही छैन साथीहरू, यस्तो छ।
त्यही भएर त निङ्ग्रो निङ्ग्रो चलाउँदो रहेछ त्यो, हेर्नु त।
यो चाहिँ डौठेको निङ्ग्रो है, डौठे निङ्ग्रोको बोट है साथीहरू।
झ्याम झ्याम काटेर कति राम्रो।
मामा झन् अँधेरो अँधेरो जङ्गलभित्र पस्यो है साथीहरू। ए हाम्रो आजको यात्रा एकदम गाह्रो छ, गाह्रो छ साथीहरू। अब 10-12 वर्षपछि होला यसरी यो यसरी पहाडको बाटो हिँडेको साथीहरू। उफ, 12 वर्षपछि यो बाटो हिँड्दाखेरि साथीहरू बाटै नदेखेर भुलेर है साथीहरू, सोद्धा सोद्धा गाउँतिर रोडले जताततै बाटोहरू पनि बिगारेको रहेछ है। अनि यो पैदल यात्रुहरूलाई चाहिँ अलिकति गाह्रो के साथीहरू। उफ, अनि यहाँ बाटोहरू हिँड्ने खुट्टा चिप्लेर घुँडा ठोक्यो भने त फेरि जङ्गलमै बास होला नि।
ए हो, कहाँ पुग्यो हौ? हामी आउँदैछौँ है,
उकालो हिँड्दा पनि नसकिने, सास बढेर ओह्रालो झर्दाखेरि घुँडा औ झन्डै लडेन भए। ओह्रालो हिँड्दाखेरि फेरि
हामी आउँदैछौँ है।
घुँडा हल्लिएर के साथीहरू, घुँडा हल्लिएर ओह्रालोमा। ल अर्को खोलामा पस्यौँ है साथीहरू हामी त।
ए होइ,
यस्तो छ हेर्नुहोस् त। अनि यहाँ घर त कहाँ देख्नु र, पिउने पानी झन् पाइँदैन रहेछ।
सुनिँदैन।
घर त कहाँ हो कहाँ हो साथीहरू।
ए होइ,
यस्तो छ, नगर न। ल यस्तो छ है साथीहरू। साथीहरू उखुको लौरोको सहाराले आजको दिनभरिको यात्रा हुँदैछ साथीहरू।
अनि
ल यहाँ हेर्नु सक्नुहुन्छ है यता ए उखुको
बुढेसकालको सहारा लाठी,
बुढेसकालको सहारा लाठी भइराखेको छ साथीहरू।
लाठी, बुढेसकालको सहारा लाठी।
यस्तो छ, के गर्नु, आजको यात्रा हाम्रो लागि एकदम के भन्नु मालती, एकदम
रमाइलो
रमाइलो त के भन्नु हौ, अलिअलि रमाइलो पनि भइराखेको छ। पहिले पहिले हिँडेको यादहरू एकदम होइन ताजा ताजा भइरहेको छ।
यादगार हो, यादगार।
मेरो त लगभग 12 वर्ष 10-11 वर्ष भयो होला साथीहरू यसरी यात्रा गरेको, नगरे यसरी नहिँडेको चाहिँ 10-11 वर्ष भयो होला साथीहरू।
औ खोला हेरौँ न त।
10-11 वर्षको हिँडाइ हो साथीहरू आज मेरो। ल यहाँनिर चाहिँ साथीहरू पानीको झरनाहरू रहेछ है साथीहरू। यहाँ चाहिँ पानी रहेछ है। यो पाइपमा त कहाँबाट पानी ल्याएको रहेछ है?
ओहो, औ लोला मङ्कोली
उता भित्ताबाट ल्याएको छ पाइपमा पानी, कहाँ लगेको होला?
त्यही त्यो भित्ताबाट उँधोली
ल साथीहरू यहाँ चाहिँ पानी रहेछ है।
भित्तामा बारेको छ भाइ।
अँ
यो लोलाले के भन्छ,
हो हो,
कति धेरै नि छ्याप
यहाँनिर चाहिँ पानी रहेछ है साथीहरू खोलामा। यी चिप्ल्यो भने चाहिँ जुत्ता भिज्छ साथीहरू। यसरी पानी आउँदै रहेछ साथीहरू। अनि चाहिँ यता उकालो जाने हो। आउनुहोस् है, आउनुहोस् सिस्टरज्यू। यस्तै छ आजको हाम्रो यात्रा, जङ्गलै जङ्गलको छ, उकालो ओह्रालो तेर्सो त अब कहिले काहीँ औँसी पूर्णिमा। उफ,
तर हामी बलियो छौँ,
अब के तिर्खा लागेको छ, उखु खानु मन लागेको छ। अब खायो भने लट्ठी टेक्ने खाँचो हुन्छ।
किनभने हामी यही पहाडमा, यही उकालो ओह्रालोमा जन्मेको, हुर्केको, हिँडेको, खेलेको, खाएको, त्यही भएर हामी बलिया छौँ।
अब भोलि नभए नि अब आँटेर हिँडेपछि त।
हामी एकदम स्ट्रङ छौँ।
अनि ल साथीहरू अब आँटेर हिँडेको हो यो। यो चाहिँ हो तल पुछारबाट उकालो हेरेको है साथीहरू, यस्तो छ है। आया हो हेर्नु तिर्खा लाग्नु थालिसक्यो, पसिना धेरै बगेर। अब चाहिँ उखु छ साथमा खाउँ भने लट्ठी के टेक्नु।
त्यही भएर
यस्तो बाटो छ, के गर्नु भाइ। ल साथीहरू हामी चाहिँ तपाईँहरूले देख्दै हुनुहुन्छ नि, यो पल्लो यहाँ हामी आएको यो जङ्गल ठुलो छ साथीहरू। अनि त्यसपछि यो पल्लो डाँडा आयो, अनि त्यसपछि यो पर अन्तिमको डाँडा देखिन्छ नि साथीहरू। हामी चाहिँ वहाँदेखि चाहिँ हिँडेर आएको है साथीहरू। आज 12:30 बजे हिँडेको, अझै हेर्नुहोस् है, यही जङ्गलमा रात परिसक्यो हामीलाई हिँड्दा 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 साथीहरू। यो तल देखिने गाउँ छ नि, त्यो गाउँको मुनिबाट हो, त्यहाँबाट आएको हामी चाहिँ साथीहरू। हिँड्दै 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 बाटो चाहिँ यस्तो छ है साथीहरू। हामी एकदम हिँड्नै सकेनौँ कि साथीहरू, गाह्रो भयो। हेर्दा मात्रै सोहोर देखिन्छ साथीहरू। यो डाँडा र खोल्सा पस्दै निस्किँदै गर्दाखेरि यो जङ्गलभित्रै आज रात परिसक्यो साथीहरू हाम्रो। अब चाहिँ हाम्रो साथीहरू निस्किन लागेको छौँ। अब यो मास्तिरबाट चाहिँ हामी उतापट्टि जानुपर्छ अझै पनि, तर अब जङ्गल चाहिँ धेरै छैन साथीहरू। माथि डाँडामा सानो नानी बाबुहरूले घाँस काट्दै रहेछन् कि क्या हो। ल जाउँ मालो त्यहाँ अब जाउँ है।
जाउँ।
ल साथीहरू, हामी चाहिँ बल्ल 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 अब यहाँ बहिनीको घरमा चाहिँ आइपुगेका छौँ साथीहरू। थाकेर थकित भएको छ अनि बसिरहेको छौँ है साथीहरू। पानी खाँदै खाँदै बसिरहेको हामी चाहिँ। शुभ बिहानी साथीहरू, शुभ बिहानी। सबैजना आराम हुनुहुन्छ होला। आजको फेरि यो नयाँ बिहानी। अनि साथीहरू, हिजो हामी चाहिँ रातितिर आइपुग्यौँ अनि एकदम थाक्यौँ होइन साथीहरू। अनि खानासाना खायौँ अनि गफ गफ गऱ्यौँ मम्मीहरूसँग अनि सुत्यौँ साथीहरू। अनि आज फेरि म हिजोको भिडियोलाई कुरा गर्दैछु है साथीहरू। अनि हेर्नु है, दिनहरू यस्तो भएको छ साथीहरू है, दिनहरू यस्तो छ, एकदम राम्रो छैन है, सबै धुम्मेको छ। अनि एकदम खोइ यो फागुनको दिनमा यस्तो भइरहेको छ दिन साथीहरू। अनि आजको बिहान चाहिँ भर्खरै उठेकै साथीहरू, अहिले बिहानको 8 बजे छ। अनि एकदम थाकेर हिजो हिँडेकोले एकदम थाकेँ साथीहरू। अनि उठेको ल यो बिहानी चाहिँ म तपाईँहरूलाई केही दुई चारवटा कुराहरू यसो तपाईँहरूलाई देखाउँछु। अनि त्यसपछि आजको भिडियो चाहिँ म इन्ड गर्नेछु साथीहरू। हिजो पनि एकदम थाकेको कारणले केही गर्नै सकेन कि साथीहरू, अनि त्यही भएर ल त है साथीहरू। ल साथीहरू, यो चाहिँ चर्च हो यहाँ बहिनीहरूको। हेर्नु न साथीहरू, यहाँ चर्च हो यो, देख्दै हुनुहुन्छ। अनि साथीहरू यता पहिले हामी आउँदाखेरि त यस्तो केही थिएन क्या साथीहरू, धेरै वर्ष भयो नि त नआएको, अनि त्यही भएर अनि यस्तै छ साथीहरू यतातिर। अनि चाहिँ के हो मलाई थाहा भएन, यहाँ चाहिँ यस्तो छ, यो बप्तिस्मा लिने ठाउँ रहेछ। अनि त्यसपछि यता चाहिँ यहाँ चाहिँ बाल शिक्षा कक्ष रहेछ, बाल सङ्गति कक्ष। अनि यहाँ चाहिँ चर्च कार्यालय रहेछ। अनि साथीहरू ल यस्तो छ, हेर्नुहोला। अनि यो चाहिँ हाम्रो बहिनीहरूको चर्च हो यहाँ चाहिँ। यस्तै छ है साथीहरू। तिर घर छन्, किचनहरू, यहाँ चाहिँ किचन अनि सुत्ने ठाउँ यो घर चाहिँ साथीहरू। यो आल्चा हो कि आरुहरू यो? हुन्छ हुन्छ दिदी। यतातिर नि केराहरू हुँदो रहेछ साथीहरू। यति माथि लेकमा पनि यस्तो छ। आज दिन चाहिँ एकदम मौसम खराब छ है साथीहरू। राउटर त्यहाँ माथि पो राखेको रहेछ नि, राउटर त्यो माथि रहेछ। ल यस्तै छ है साथीहरू। अनि यतातिर फर्सीहरू टन्न फलेको छ, पयालै फ्लावर्सहरू हेर्नु नि। यो काँडा काँडा भएको फुल चाहिँ एकदम फुल्नु चाहिँ राम्रो फुल्ने, तर काँडा चाहिँ खतरा आउँदो रहेछ साथीहरू यसको। ल यस्तै छ। अनि आजको भिडियो चाहिँ साथीहरू हामी चाहिँ एकदम ढिलो उठ्यौँ थाकेर। मेरो त आज एकदम खुट्टा दुखिरहेको छ साथीहरू, कसरी जाने होला भनेर सोच्दैछु। केही हेर्नै नपाइने भयो है दिन धुमेर, कस्तो साह्रो धुमेको हो यो दिन।
झरी पऱ्यो भने कसरी जाने?
त्यही त भनेको, झरी पर्ला जस्तो छ।
छाता नि छैन।
ल साथीहरू यस्तै छ हाम्रो यात्राहरू तपाईँहरूलाई देखाइरहेको छु है साथीहरू। यस्तै छ हौ साथीहरू, के गर्नु। अनि अब हामी चाहिँ फेरि आज यहाँबाट साथीहरू घरतिर जाँदैछौँ, तल तल अब माइती गाउँतिर जाँदैछौँ साथीहरू। आजको यात्रा कस्तो रहन्छ थाहा छैन, अब खुट्टा दुखिरहेको छ, अब ओह्रालै ओह्रालो हिँड्नुपर्छ।
अब ओह्रालो पुग्न सकिन्छ कि सकिँदैन हौ, हिँड्न सकिन्छ कि सकिँदैन साथीहरू, थाहा छैन। तपाईँहरूलाई मैले देखाउँदै देखाउँदै जानेछु। यहाँ हेर्नु न साथीहरू, अब त फ्लावरहरू, यो आरुको फुल हो कि के हो यो, अनि यस्तो राम्रो फुलिरहेको रहेछ साथीहरू। ल त साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु नभुल्नुहोला। अनि मेरो नयाँ नयाँ साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, आजको दिनसम्म साथ, सपोर्ट अनि माया गरिराख्नु भएको छ भन्दै आजको भिडियोबाट म बिदा हुने बेला भइसकेको छ। साथीहरू, आउने दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउने नै छु भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। ओके साथीहरू, बाई बाई।